साँच्चै भन्नुपर्दाखेरि मैले आफ्नो करियर चाहिँ चार पाङ्ग्रेबाटै सुरु गरे हो। मैले सम्भवतः 1993 अन्तिम ताकाबाट टोयोटाबाट मैले आफ्नो यो अटोमोबाइल क्षेत्रमा प्रवेश गरेको। केही समय त्यहाँ बिताइसकेपछि अनि त्यसपछि दुई पाङ्ग्रेतिर आइयो। अब लगभग गत एक वर्ष यता मैले जगदम्बा मोटर्स अन्तर्गत प्रोटोन ब्रान्ड सम्हालिरहेको छु। त्यस्तो बेसिक्स चाहिँ एउटै हो, तर अलिकति फरक चाहिँ मैले केमा देख्छु भन्दाखेरि टु विलर्समा जस्तो यो वर्ष मलाई जहाँसम्म लाग्छ 2 लाखभन्दा माथि दुई पाङ्ग्रे सवारी साधनहरू नेपालमा बिक्री हुन्छन्। अब चार पाङ्ग्रेको हकमा स्पेसली प्यासेन्जर सेगमेन्टको कुरो गर्नु पर्दाखेरि 15, 15,500 जति, यो मैले 2025को कुरो गरिरहेको छु, नेपाली आर्थिक वर्षको हिसाबले नभएर चाहिँ 2025को कुरो गर्ने हो भनेदेखि पोहोर भन्दाखेरि 700-800 जति युनिट बढी यसपालि आयात भएको देखिन्छ कि जस्तो मलाई लागेको छ। त्यो सबै गाडीहरू बिक्री भयो कि भएनन् त्यो चाहिँ भन्न गाह्रो छ, तर आयातको हकमा चाहिँ गत वर्ष भन्दाखेरि 700-800 हजार गाडी जति बढी आएको देखिन्छ। अब त्यसमा लगभग 70% जति चाहिँ इभी आएको देखिन्छ। र फेरि पनि मैले दोहोऱ्याएँ, यो चाहिँ मैले नितान्त यो प्यासेन्जर सेगमेन्टको गाडीहरूको, कार, ह्याचब्याक्सहरू, सिडानहरू, त्यसो एसयुभीहरूको मैले कुरो गरिरहेको छु। अनि 30% चाहिँ आइस, डिजल अथवा पेट्रोलबाट चल्ने गाडी आयात भएको देखिन्छ। अब यो वर्ष सिद्धिनलाई अझै 15-16 दिन, 10-12 दिन बाँकी छ। अहिले नै कसरी भने हो त यति बढ्छ भनेर भन्दाखेरि गत वर्षको 10 महिनासम्मको, यो वर्षको 10 महिनाको आँकडा हेर्दाखेरि र गत वर्षको त्यो नोभेम्बर र डिसेम्बरको आयात, त्योभन्दा अघिल्लो वर्षको आयातलाई हेर्दा, त्यो पर्सेन्टेजबाट हेर्दाखेरि चाहिँ यो वर्ष लगभग 16,000 जति चार पाङ्ग्रे प्यासेन्जर सेगमेन्टमा भित्रिने देखिन्छ। अनि फरक चाहिँ मैले केमा पाएँ त भन्दा टु विलरमा अहिले नेपालमा हेर्ने हो भनेदेखि 7-8वटा इस्टाब्लिस ब्रान्डहरू छन्, त्यही 7-8वटाको बिचमा प्रतिस्पर्धा छ। तर फोर विलरमा, त्यसमा पनि स्पेसली यो इभी सेगमेन्टमा चाहिँ यो संसारमा नभएको प्रतिस्पर्धा हामी नेपालमा देख्न पाउँछौँ। मैले सम्भवतः 4-5 महिना अघि एउटा आर्टिकल लेखेको थिएँ कुनै एउटा यो के भन्छ त्यसलाई, डिजिटल प्लेटफर्ममा, किन toughest market in the world भनेर नेपाल चाहिँ। यो मैले धेरै ठाउँ भन्ने गर्छु। जस्तो अब तपाईँले इन्डिया जानुभयो भने चाइनाको सम्भवतः BYD र अर्को कुनै एउटा ब्रान्डले आउन प्रयास गरिरहेको त्यहाँ देखिन्छ, प्रयास गरिरहेको है, फेरि त्यो त्यहाँकै ब्रान्डहरूको वर्चस्व छ। त्यसै गरी चाइना गयौँ भनेदेखि त्यहाँ महिन्द्रा, टाटाको सवारी साधन हामी पाउँदैनौँ। अब इन्डियामा सम्भवतः प्रोटोन पनि छैन जस्तो मलाई लाग्छ। बेला नेपालमा भयभरका संसारभरिका सवारी साधनहरूको ब्रान्डहरू यहाँ उपलब्ध छन्। त्यस कारणले गर्दाखेरि नेपालको बजार एकदमै टफ छ अहिले स्पेसली अझै यो इभीको हकमा चाहिँ, किनभने नयाँ नयाँ प्लेयर्सहरू आएछन् बजारमा, सबैले फ्यान्सी, सबैले एकदमै हाइली टेक्नोलोजिकल एडभान्स्ड प्रडक्ट्सहरू इन्ट्रोड्युस गरेको कारणले गर्दाखेरि यसो गाडीको सेप हेर्दाखेरि चाहिँ अलिअलि फरक हो कि जस्तो लाग्छ, तर त्यो फिचर्सहरू हेर्दाखेरि चाहिँ सबै उस्तो उस्तै जस्तो बुझ्छु मैले। अब केही केही टेक्नोलोजिकल कुराहरू छन्, जस्तो अब ब्याट्रीको टेक्नोलोजी कस्तो हो भन्ने कुरा, नत्र मैले एकदमै गाह्रो छ स्पेसली इभी सेगमेन्टमा। मैले अघि नै त्यसलाई व्याख्या गरिसकेँ। अब दुई पाङ्ग्रेको हकमा 8-9वटा, 7-8वटा मात्रै ब्रान्डहरू भएको कारणले गर्दाखेरि त्यो प्रतिस्पर्धा एकदमै सीमित छ। लगभग लगभग धेरै वर्षदेखि कसको कति मार्केट सेयर भन्ने कुरो चाहिँ त्यो अलरेडी इस्टाब्लिस भइसकेको छ। धेरै बढे 1%, 1.5% बढ्ने, त्यसपछि कहिले एउटा नम्बर 1 हुने, कहिले अर्को नम्बर 1 हुने। अब वेरेज यहाँ नसुन्या ब्रान्डहरू पनि बजारमा आएर स्थापित भएको यहाँ देखिन्छ फोर विलरको हकमा। फेरि स्पेसली इभीकै हकमा मैले कुरो गरिरहेको छु, नत्र अब पुराना त्यो लिगेसी ब्रान्ड्सहरू त आफ्नो ठाउँमा उनीहरूको छँदैछ। अहिलेको अवस्थामा चाहिँ टु विलरभन्दा फोर विलर धेरै गाह्रो छ। जस्तो नेपालको बजारलाई धेरै वर्षदेखि मैले हेर्दाखेरि यहाँको वार्षिक खपत भनेको 15,000देखि 16,000, 14देखि 16,000को बिचमा हो। अब त्यो पाइ त बढाएको छैन, तपाईँको त्यो उसको साइज चाहिँ त्यत्रै छ, तर त्यो खाने मुखहरू चाहिँ धेरै भयो कि। पहिला त्यो 100वटा गाडी चाहिँ 5वटा ब्रान्डको बिचमा बाँडिन्थ्यो भने अब त्यो 100वटा गाडी चाहिँ 40वटा ब्रान्डको बिचमा बाँडिनु पर्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि केही एउटा दुईवटा ब्रान्डहरू अलिकति बजारमा त्यो फर्स्ट मुभर्स एडभान्टेजको कारणले गर्दाखेरि आएका बाहेक नयाँ ब्रान्डहरूको बिचमा चाहिँ प्रतिस्पर्धा एकदमै दह्रो प्रतिस्पर्धा छ र कसैले पनि अहिले चाहिँ इभी बेचेर पैसा कमाइरहेको जस्तो मलाई चाहिँ लाग्दैन भने मैले डिस्ट्रिब्युटर्सहरूको कुरो गरिरहेको छु। त्यो अगाउँ भागै पुगिरहेको छैन कि। जस्तो मैले फेरि पनि भने 15,000को मार्केट छ, पहिला त्यो 15,000 चाहिँ 5वटा 7वटा ब्रान्डले बाँडेर उहाँहरूले बिक्री गर्नुहुन्थ्यो होइन। एउटाको भागमा एकछिनलाई मानिलियो 5वटा हो भने नि 20वटा पर्थ्यो भने अब 40वटा भइसकेपछि त त्यो त थोरै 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 त्यो वान वान चोक्टा तुरुक तुरुक झोल्की के भन्छ क्या अरे होइन, त्यो होस्टेलमा मासु बाँड्दाखेरि त्यसरी बाँड्छ भनेर भन्छ नि, हो त्यस्तै खालको अवस्था छ क्या बजारमा। अहिले मैले केही समस्या देखाएको छैन। म समस्या इभीमा समस्या भनेर भनेकै छैन। मैले समस्या केमा भन्दैछु भन्दाखेरि चाहिने भन्दा बढी ब्रान्ड आएको कारणले गर्दाखेरि समस्या भनेर भनिरहेको छु मैले। इभीमा केही समस्या छैन, वे फरवर्ड इभी नै हो। त्यसमा पनि स्पेसली नेपालको हकमा कुरो गर्नु पर्दाखेरि त योभन्दा अर्को विकल्पै छैन। किनभने हाइड्रो पावरको कुरो गर्ने हो भनेदेखि अब पोटेन्सियलको कुरो गरौँ न एकछिनको लागि, वर्ल्डको सेकेन्ड हाइएस्ट पोटेन्सियल भएको देश भनेर भनिन्छ होइन, नर्वे अथवा ब्राजिल पछि भनेर भनिन्छ। भनेपछि अब त्यो र मेटेरियल नेपाली एकदमै विशुद्ध अर्ग्यानिक र मेटेरियल भनेको चाहिँ हाम्रो पानी नै हो, पानीबाट उत्पादित बिजुली हो र त्यसलाई खपत गर्नको निम्ति इभी पनि एउटा माध्यम हुनसक्छ। इभीमा केही समस्या होइन, खालि बजारको प्रतिस्पर्धा चाहिँ एकदमै हाई भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो के भन्ने प्रफिटेबल देखिएको छैन, त्यो नम्बर्स नपुगेको कारणले गर्दाखेरि। अब अरूको के छ मलाई थाहा छैन। हामी चाहिँ यो प्रोटोन ब्रान्डको लागि 7 वर्षदेखि भविष्यमा इभी आउला भनेर नक्साल जस्तो एकदमै प्रिमियम लोकेसनमा सोरुम पालेर बसिरहेको कम्पनी पऱ्यौँ हामी चाहिँ होइन। मतलब त्यस कारणले गर्दाखेरि हामी चाहिँ उत्साहित छौँ। अब अहिलेलाई हामीसँग एउटा मात्रै प्रडक्ट छ प्रोटोन इमास 7 भनेर, तर निकट भविष्यमा अरू पनि प्रडक्ट्सहरू आउने भएको कारणले गर्दाखेरि प्रोटोन पुरानो उसको 40-45 वर्षको इतिहास छ। त्यसले गर्दाखेरि हामी चाहिँ विश्वस्त छौँ भविष्यमा राम्रो हुन्छ भन्ने कुरामा। त्यही भएर हामी अब मिहिनेत गरिरहेछौँ, विस्तार गरिरहेछौँ होइन। एक वर्षभित्रमा हामीले 7वटा सोरुम खोलिसक्यौँ है, त्यसमा पनि प्रायः प्रायः सबै ठाउँमा हामीले आफ्नै सोरुम खोलेका छौँ। त्यहीबाट चाहिँ हाम्रो सिरियसनेस देखिन्छ जस्तो मलाई लाग्छ। यसको विकल्पै छैन, मैले भनिसकेँ। जस्तो अहिले यो गत 1-2 वर्ष यता हामीले लेगेसी ब्रान्ड्स भनेको अब मैले नामै लिउन एकछिनलाई, हुन्डाई भयो, त्यसपछि अनि मारुति भयो होइन, टाटा, यिनीहरूले चाहिँ आइस गाडीमा त्यति काम गरेको मैले चाहिँ देखिरहेको छैन। मतलब कुनै बजारमा मोडल आइरहेछ भने पनि त्यो चाहिँ कस्तो हो भने अपग्रेड थोरै यताउति केही अलिकति कस्मेटिक चेन्जेसहरू गरेर मात्रै ल्याए, नयाँ एउटा प्रडक्ट प्लेटफर्म चाहिँ कसैले बनाइरहेको चाहिँ मैले चाहिँ बुझेको छैन। बरु सबैजना चाहिँ इभीमै काम गरिरहेको जस्तो बुझिन्छ होइन। अब अर्को विकल्प भनेको हाइड्रोजन फ्युल हुन सक्थ्यो, त्यसमा सम्भवतः भारतमा चाहिँ अलिकति राम्रै किसिमले काम भइरहेको जस्तो मलाई लाग्छ। त्यसै गरी जापानमा पनि काम भइरहेछ हाइड्रोजन फ्युलमा। र मैले त्यसलाई गहिरेर अध्ययन गर्दाखेरि नेपालको लागि चाहिँ फिजिबल छैन भन्ने कुरो मैले बुझेँ, किनभने त्यो हाइड्रोजन फ्युलको ट्रान्सपोर्टेसन एकदमै अलिकति अप्ठ्यारो नेपालको कन्टेक्स्टमा, हाम्रो जुन टेरेनको कारणले गर्दाखेरि, हाम्रो जियोग्राफीको कारणले गर्दाखेरि। भनेपछि इलेक्ट्रिसिटीभन्दा अरू सजिलो त उपाय नै छैन नेपालमा। अर्थतन्त्र 3 वर्ष अघिभन्दा धेरै सुधार भएको मैले बुझ्छु, किन 2023, 22, 23मा हामीसँग यो फरेक्स रिजर्भको कुरो गर्ने पनि $7.5 बिलियन जति मात्रै थियो होइन। त्यतिखेर चाहिँ अलिकति धौधौ पर्ने स्थिति नै थियो, जस्तो आयात रोकिएको, यति सिसीभन्दा बढीको गाडी ल्याउन नमिल्ने, यति लाखभन्दा बढीको एलसी खोल्न नमिल्ने होइन, त्यस्तो किसिमको चाहिँ राष्ट्र ब्याङ्कले अथवा सरकारले चाहिँ बन्देजहरू राखेको पनि हामीले देखेको, त्यो अवस्थाबाट पनि हामी गुज्रिसकेका छौँ। अब अहिले आएर चाहिँ मैले गत महिनाको मात्रै हेर्दाखेरि $21 बिलियन 16 महिनाको आयातको लागि चाहिँ हामीसँग फरेक्स रिजर्भ छ भन्ने कुरो चाहिँ डेटाले पुष्टि गर्छ। अब रेमिटेन्स पनि त्यस्तै किसिमले बढिरहेछ।
अलिकति सुधार हो कि जस्तो लाग्छ मलाई अर्थतन्त्र चाहिँ, होइन। अनफर्चुनेटली अब हामी रेमिटेन्समा रमाउँछौँ, तर अब त्यो मात्रै चाहिँ सबै कुरो होइन। झन्डै अहिले जिडिपीमा 24% जति कन्ट्रिब्युसन छ जस्तो लाग्छ मलाई रेमिटेन्सको। पक्कै पनि जेन(जी आन्दोलन कारणले गर्दाखेरि केही केही अप्ठ्यारा चाहिँ देखा पर्यो बजारमा। अब if I'm not mistaken September 8 तारिकको घटना थियो के अरे, 8, 9, 10, 11। म त्यतिखेर पोखरा गएको थिएँ म 7 कि 8 तारिक, उतै 5-7 दिन चाहिँ होटलमै थन्किनु पर्ने अवस्था आयो त्यतिखेर। त्यसले कसो के कारणले असर गर्यो म बताइरहेको छु म। एउटा त जेलबाट कैदीहरू भागे होइन, 14-15 हजार भागेको भनेर न्युज मिडियाहरूमा हामीले हेऱ्यौँ। त्यसमा 7-8 हजार फेरि फर्किए, समात्यो अथवा फेरि उनीहरूलाई चाहिँ थुनामा हाल्यो भन्ने कुरो हामीले बुझ्यौँ। धेरै मान्छे चाहिँ त्यो कारणले गर्दाखेरि पनि अलिकति हस्किए। दसैँ पनि मुखमा थियो, चाडबाड आउने बेला भएको थियो, अनि अब नयाँ गाडी किनेर चाहिँ देखाउँदाखेरि भरे आउने हो कि होइन, त्यसपछि फेरि अब यो भ्रष्टाचारको विभिन्न कुराहरूको कारणले गर्दाखेरि भोलि छानबिनमा परिने हो कि अहिले यसरी पैसा निकाल्दाखेरि भन्ने कारणले पनि मान्छे अलिकति डराएको जस्तो मलाई लाग्छ त्यतिखेर। तर अब हाम्रो मेमोरी एकदमै सर्ट छ होइन, अहिले बिस्तारै त्यो एउटा लयमा फेरि फर्किसकेको जस्तो मलाई लाग्छ। तर अहिले फेरि आएर अहिले चाहिँ फेरि यो खडमास कि शुक्र अस्तको कारणले गर्दाखेरि यदि यो अवधि एक महिनाभित्र चाहिँ यो लग्जरी आइटम्सहरू मान्छेले किन्दैनन् अथवा किन्नुहुन्न भन्ने विश्वास राख्ने भएको कारणले गर्दाखेरि अलिकति बजार चाहिँ सुस्ताएको छ अहिले। मान्छे डराए त्यतिखेर किन्नलाई। अहिले अब मैले त्यो देखावा गर्नुहुन्न, नयाँ गाडी चाहिँ मेरो पार्किङ लटमा ल्याएर राख्नुहुन्न, भोलि अब सरकार लाग्ने हो कि या अब भोलि अब जेलबाट भागेका कैदीहरू चाहिँ आउने हुन् कि यो धनी मान्छे रहेछ यसका पैसा छ भनेर भन्ने अलिकति साइकोलोजिकल त्यो एउटा उसको कारणले गर्दाखेरि अलिकति मान्छे थोरै त्यो पर्चेस डिसिसनलाई अलिक पछि धकेलेको जस्तो मैले बुझेँ त्यतिखेर। तर अहिले फेरि लयमा आइसकेको छ। सबै समाजमा चाहिँ विभिन्न किसिमको धारणा राख्ने मान्छेहरू हामी पाउँछौँ होइन। अहिले पनि धेरै अब पढालेखा मान्छेहरू पनि इभी भनेपछि होइन कहाँ हुन्छ इभी भनेर मेरै साथीहरू म यहाँ छँदा छँदै पनि अर्को ब्रान्डमा चाहिँ डिस्काउन्टको लागि भन्दैन भनेर मलाई कहिले काहीँ फोनहरू आइरहेको हुन्छ होइन। अनि मै राम्रो डिस्काउन्ट दिन्छु अथवा म अफर दिन्छु भन्दाखेरि पनि होइन इभी नलिने कहाँ इभी भन्ने खालको पनि मान्छेहरू देखिन्छ। वर्षौँदेखि इभी चढेर यतिको राम्रो त यस्तो राम्रो गाडी त अरू हुनै सक्दैन भन्ने पनि देखिन्छ। मान्छेको टेस्ट फरक फरक हुन्छ। जस्तो एकछिन तपाईँ कालो ज्याकेट लाउनु भएको छ, मैले हरियो लगाएको छु, मैले निलो लाउनु भएको छ, सबै आफ्नो आफ्नो टेस्ट हुन्छ। अब यसलाई तर अब नेपालको त्यो इभीको जुन रिभोल्युसन छ त्यसलाई चाहिँ रिभर्स चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यो हेर्नु 7 वर्षमा त्यत्रो पुरानो छाप मेटिन्छ भन्ने कुरो हामीले सोच्नु पनि गलत हो जस्तो लाग्छ क्या मलाई। किन आइस गाडी डिजल पेट्रोलबाट चल्ने गाडी त कहिलेदेखि इभी भने त भर्खरको फेनोमेना हो। नेपालकै हकमा कुरो गर्नु पर्दाखेरि 15-16 देखि अलिकति ठुलो रूपमा हामीले इभीलाई देखेको हो। त्योभन्दा पहिला त हामीले इलेक्ट्रिसिटी के बुझेको थियौँ, हामीले त्यही बल्ब बुझेको थियौँ, त्यसपछि ट्युबलाइट बुझेको थियौँ, त्योभन्दा अरू त बुझेको थिएन हामीले होइन। अहिले पो अब कति वाटको भनेर हामीले बुझ्नुपर्ने हुन्छ, ब्याट्रीको क्यापेसिटी कति भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पहिला त त्यसको आवश्यकतै थिएन। म चाहिँ त्यो व्यवहारिक मलाई चाहिँ लाग्दैन। त्यति सजिलो थियो भने सबै कम्पनीले आफ्नो पुरानो त्यो प्लेटफर्मलाई इभीमा कन्भर्ट गर्थे। किन चाहिँ त्यस्तो टाटाहरू जस्तो महिन्द्राहरू जस्तो कम्पनीलाई चाहिँ इभी निकाल्न वर्षौँ लागिरहेछ? त्यति सजिलो त्यो इन्जिन निकालेर अनि त्यसमा ब्याट्री हालेर चाहिँ अनि गुडाउन थाल्ने हो भनेदेखि त जसले पनि अटोमोबाइल बनाउँदाखेरि हुन्थ्यो। त्यो चाहिँ त्यति सजिलो छ जस्तो मलाई लाग्दैन, मलाई छ जस्तो लाग्दैन। अनलेस अनि अहिलेको परिप्रेक्ष्यमा भोलि अब ठुला कम्पनीहरूले सम्बन्धित कम्पनी जसले त्यतिखेर गाडी बेचे, आइस गाडी बेचेको थियो, उसैले कुनै किसिमको किटहरू डेभलप गरेर ल इन्जिनको सट्टामै हाल्न सकिन्छ भनेर डिजाइन गरेर बनाइदियो भने, किट दियो, रेट्रोफिटिङको लागि उसले त्यो किट दिन सक्यो भनेदेखि सम्भव होला। नत्र आफ्नै दिमाग लाएर विवेक लाएर त्यसपछि एक ठाउँबाट मोटर ल्याउने, अर्को ठाउँबाट चाहिँ ब्याट्री ल्याएर त्यो गाडीमा जडान गरेर त्यो चाहिँ सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। नयाँ गाडीभन्दा बढी कस्ट लाग्न सक्छ कहिलेकाहीँ। यसो छ, अब ठुलो धेरैवटा यो क्याटेगोरीको गाडीहरू हुन्छ होइन, जस्तो अब एन्ट्री लेभलको गाडी भन्छौँ, त्यसपछि अनि ए सेगमेन्टको कुरा हुन्छ, त्यसपछि बी सेगमेन्ट हुन्छ, त्यो सी हुन्छ, डी हुन्छ, ई सेगमेन्ट हुन्छ होइन। त्यो गाडीको वर्गीकरण चाहिँ साइजबाट हुन्छ, गाडीको लेन्थ कति छ, कुन साइजको गाडी हो। अब हाम्रो प्रोटोन इमास 7 चाहिँ सी सेगमेन्ट अन्तर्गत पर्छ होइन। अब सी सेगमेन्टको मात्रै कुरो गर्नु पर्दाखेरि चाहिँ मैले तल 800 सिसीको गाडीसँग अथवा त्यो यत्रो पुन्टे गाडीसँग त मैले आफ्नो गाडीसँग कम्पेयर गरेर त त्यो मूल्यको कुरो छ, त्यसको साइजको कुरो छ, त्यसपछि पावरको छ, क्यापेसिटीको छ, ब्याट्री रेन्जको, हरेक चिजलाई अहिले मूल्याङ्कन गरेर चाहिँ हेर्दाखेरि हाम्रो कम्पेरिजन चाहिँ सी सेगमेन्टको अरू ब्रान्ड्सहरूसँग हुन्छ। अब आयातको फिगरबाट मात्रै हेर्नुहुन्छ भने हाम्रो 22% मार्केट सेयर देखिन्छ, 22% सेकेन्ड पोजिसनमा पर्छ सी सेगमेन्टको हकमा म कुरो गरिरहेको छु है होइन। अब सबै समग्र अब लाई सानोदेखि ठुलो सबै गर्दाखेरि पनि हामी मेरो विचारमा टप 10 भित्र पर्छौँ आयातको उबाट हेर्दाखेरि। हामीले अहिलेसम्म 252वटा गाडी ल्यायौँ यो 2025मा होइन। त्यसमध्ये झन्डै 180वटा जति गाडी हाम्रो रोडमा उत्रिसकेको अवस्था छ। अहिले फाटोफुटो काठमाडौँमा देखिन थालेको छ। अब देखिँदैन नि भनेर पनि भन्लान् होइन। अब जसले चाहिँ 7-10 वर्षदेखि बेचिरहेको ब्रान्डको तुलनामा हामी त्यति नै बराबर देखिने त त्यो अलिकति त्यो सम्भव नहोला। तर अहिले फाटाफुटो देखिन थालेको छ। हामी विशेष गरी बुटवलमा हामीले असाध्यै राम्रो सङ्ख्यामा गाडी बेचेका छौँ। त्यसै गरी पोखरामा पनि असाध्यै राम्रो सङ्ख्यामा गाडी बेचेका छौँ। नारायणघाटमा पनि सोरुमै नखोलिकन 7-8वटा गाडी हामीले बेचिसकेका थियौँ। अहिले भर्खरै अस्तिको महिना हामीले सोरुम त्यहाँ उद्घाटन गरेपछि अझै त्यहाँनिर पनि त्यो राम्रो त्यो डिमान्ड सृजना भइरहेको अवस्था छ अहिले। सन्तुष्ट छौँ हामी। प्रतिस्पर्धा छ, सोचे जति हामीले गाडी बेच्न सकेनौँ, त्यसको लिमिटेसन्सहरू थियो हामीलाई, किनभने हामी त्यो मोटरको साइजको दृष्टिकोणले यदि हेर्ने हो भने हामी गलत सेगमेन्टमा आयौँ कि होइन। अन्य त्यही मूल्यमा बजारमा पाइने सवारी साधनहरू इभीहरूको चाहिँ 100 किलोको मोटर, किलोवाटको मोटर जडित गाडीहरू तपाईँले पाउनुहुन्छ होइन। तर हाम्रो 160 किलोवाट मोटर जडित गाडी हो, सवारी साधन हो। त्यसले गर्दाखेरि हामी अरूले भन्दाखेरि 20% बढी भन्सार तिर्छौँ। त्यो वर्गीकरण त्यही किसिमको गरेको छ नि सरकारले, जस्तो 50 किलोवाटसम्मको मोटरको यति, त्यसपछि 51देखि 99 100सम्म यति, 101देखि 200सम्म यति भनेर हामी चाहिँ अब त्यो ठुलो त्यो दरबन्दीभित्र पर्ने भएको कारणले गर्दाखेरि हाम्रो गाडी अलिक महँगो भयो। विस्तारमा त एकदम हामी एकदम भित्रभित्रै हामी काम गरिरहेछौँ। मैले भने नि 7-8 महिनाभित्रै हामीले मार्चमा लन्च गरे, भाइ पनि त्यहाँ आउनु भएको थियो भनेर अघि भन्नु, हाम्रो त्यहाँ भेट भएको थियो भनेर। भनेपछि अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, 9 महिना, 8, 8.5 महिनाभित्र हामीले 7वटा सोरुम खोलिसक्यौँ नेपालभरि होइन। अब 3-4वटा सोरुम यो डिसेम्बर जनवरीसम्ममा हामी उद्घाटन गरिसक्छौँ। त्यसै गरी हाम्रो भक्तपुरमा चाहिँ धेरै ठुलो संरचना त्यहाँनिर सर्भिसदेखि स्टोरेजदेखि लिएर वेयर हाउसिङदेखि लिएर त्यसपछि सबै कुरो धेरै ठुलो संरचना बनिरहेछ भक्तपुरमा। एउटा पनि कम्प्लेन छैन अहिलेसम्म, एउटा पनि कम्प्लेन छैन। हामीले एउटा अनौठो कुरो के गरेका छौँ भनेदेखि अटोमोबाइलमा अहिलेसम्म कसैले नगरेको, ग्राहकले हाम्रो गाडी किनिसकेपछि हामी के गर्छौँ भने एउटा वाट्सएप ग्रुप बनाउँछौँ होइन। हाम्रो सेल्स म्यानेजर, त्यसपछि सर्भिस हेड, त्यसपछि सेल्स हेड, त्यसपछि स्पेयर पार्ट्स हेड, म स्वयं पनि त्यसमा छु होइन। जस्तो मेरो उसलाई पनि त्यहाँनिर हामीले त्यो ग्रुपमा राखेका छौँ नि कस्टमर, त्यहाँ हामी इन्टरेक्सन गर्छौँ। कहीँ प्रब्लम भयो भनेदेखि त्यो मतलब इमिडिएटली मेरो उसमा आइपुग्छ त्यो कि, जस्तो मलाई थाहा हुन्छ त्यो। जस्तो अस्ति एउटा जोमसोम जानुभएको थियो कोही हाम्रो कस्टमर, त्यसपछि मलाई त्यो जाँदाखेरि केही इस्यु भएको थियो, हामीले विदिन दुई अढाई घन्टामै त्यो सल्भ गरिदियौँ प्रब्लम। त्यसमा चाहिँ एकदमै हामी कमिटेड छौँ आफ्टर सेल सर्भिसमा चाहिँ। होइन, पार्ट्स पूर्जा त हेर्नु, हामीले 2018देखि प्रोटोन गाडी बेचिरहेछौँ है। 100% स्पेयर पार्ट्स कसैले पनि उपलब्ध गराउन सक्दैन, कहिलेकाहीँ समस्या आउन सक्छ, तर हामीले ग्राहकको सुविधाको लागि कतिसम्म खोलेर पनि, नयाँ गाडीबाट खोलेर पनि हामीले सामान दिएको त्यस्तो दृष्टान्तहरू अथवा उदाहरणहरू म दिन सक्छु। हामीले ग्राहकलाई चाहिँ अभर पारेको अहिलेसम्म त्यस्तो अवस्था छैन। कहिलेकाहीँ त हामी के गर्छौँ भन्दाखेरि रिप्लेसमेन्टमा लोनमा गाडी पनि दिन्छौँ कि कहिलेकाहीँ एकदमै अप्ठ्यारै अलिक टाइम लाग्ने जस्तो खालको अवस्था भएको खण्डमा चाहिँ हामी बजारमा को सरह नै छ। त्यो बेन्चमार्किङ गर्दाखेरि हामीले अरूकै हिसाबले गर्नुपर्ने हुन्छ एकदमै त्यो किनभने लगभग उस्तो उस्तै चिज लाग्छ कि जस्तो होइन।
खालि त्यो ब्रान्डको नाम मात्रै फरक हुन्छ। अनि त्यो बनाउँदाखेरि जति लाग्ने त्यसको त्यो र मेटेरियल हुन्छ त्यस्तै हुन्छ, कस्ट पनि त्यस लगभग बराबर जस्तै हुन्छ। त्यस्तो महँगो छैन, जोड्नै पर्ने हुन्छ। अहिले जुन इमास 7 भनेर गाडी हामी नेपालमा भित्र आएका छौँ, त्यो चाहिँ प्रोटोन र जिलीको सहकार्यमा उत्पादित सवारी साधन हो। जिली चाइनाको सेकेन्ड लार्जेस्ट अटोमोबाइल म्यानुफ्याक्चरर हो र प्रोटोनको आफ्नै एक्सपर्टिज छ। इनफ्याक्ट भन्नुपर्दाखेरि जिलीभन्दा पुरानो त प्रोटोन हो। तपाईँ मलेसिया जानुभयो भने 80% त्यहाँ सवारी साधनहरू चाहिँ तपाईँले प्रोटोनको पाउनुहुन्छ त्यहाँनिर। अब मलेसिया भनेको त विकसित देशै हो नि हाम्रो तुलनामा हेर्ने भनेदेखि। अब त्यो इन्टरनेसनल उसमा नयाँ युरोपसँग अमेरिकासँग दाँच्नु भन्दाखेरि अब त्यहाँ मान्छेले त्यसरी त्यसलाई अपनाएका छन् भनेदेखि प्रोटोनलाई विश्वास सजिलै गर्नुहुन्छ भन्ने चाहिँ म भन्न सक्छु। होइन, अहिले सबै रिसर्च बेस्ड हुन्छ। त्यो विम्स एन्ड फ्यान्सीमा म यस्तो बनाइदिन्छु भनेर कसैले बनाउने होइन, होइन। अब ग्राहकको चाहना, इच्छा, मार्केटको ट्रेन्ड, यो सबै कुरोलाई बुझेर चाहिँ कम्पनीले रिसर्च गरेर त्यसपछि आफ्नो प्रडक्टको उत्पादन गर्छ। र चाहिने कुरोहरू सबै राखेको छ यसमा। केही केही कुरो त चाहिने भन्दा बढी पनि छ। जस्तो स्टोरेज स्पेसको कुरो गर्ने हो भनेदेखि अब इमास 7मा 33वटा स्टोरेज स्पेस छ। अब म आफैलाई पनि थाहा छैन कता कता छ भनेर। ब्रोसरमा चाहिँ 33वटा चाहिँ स्टोरेज स्पेस भनेर चाहिँ त्यहाँनिर लेखेको छ। अब त्यसै गरी अब मोटरको पावर पनि नेपाललाई नपस्ने, जस्तो 100 किलोवाट, अब यहाँ चाहिँ हाम्रो चाहिँ अब 160 किलोवाट, त्यसको केही हुनै छैन। त्यो रिसर्च बेस्ड हुन्छ त्यो, त्यस्तो कुनै त्यो अनाडी कम्पनीले बनाएको सवारी साधन होइन। अब मूल्य कम हुने दुई तिनवटा कारणहरू हुनसक्छ। एउटा त डलरको रेट घट्यो भनेदेखि है। अहिले त अब आउने गाडीहरू चाहिँ महँगो भएर आउँछ जस्तो मलाई लाग्छ, किनभने गत वर्ष हामीले यो इमास 7 मगाउँदै गर्दाखेरि अथवा बिचमा पनि डलर 140 भन्दा माथि गएको थिएन। अहिले मेरो विचार 143 छ। भनेपछि त्यसले गर्दाखेरि एउटा महँगो हुनसक्छ। सस्तो हुनेको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि यदि ब्याट्रीको कस्ट घट्यो भनेदेखि, किन ब्याट्री आफै नै 40% कस्ट हो इभीको, होइन। तर 5 वर्ष अघि भन्दाखेरि अहिले चाहिँ ब्याट्रीको कस्ट चाहिँ धेरै घटेको हामी पाउँछौँ। यसरी नै हुँदै गयो भनेदेखि चाहिँ भविष्यमा ब्याट्री इभीको कस्ट घट्न सक्छ। नेक्स्ट 2026मा हामी मिनिमम पनि दुईवटा नयाँ प्रडक्ट लन्च गर्छौँ। त्यसको स्पेसिफिकेसन्सको डिटेल्समा चाहिँ अहिले नजाउँ, सरप्राइज राख्नुपर्ने हुन्छ कुनै कुनै कुरो, होइन। अब ग्राहकहरूलाई मैले अब प्रोटोन चाहिँ एउटा स्थापित ब्रान्ड हो, पुरानो ब्रान्ड हो, होइन। त्यसलाई नेपालमा अब शङ्कर ग्रुपको ब्याकिङ छ। तपाईँले भोलि त्यो वारेन्टी लिनलाई चाहिँ पाउँछु कि पाउँदिनँ भनेर डराउनु पर्दैन। शङ्कर ग्रुप आफै एउटा नेपालभित्र ठुलो इन्भेस्टमेन्ट भएको ग्रुप भएको कारणले गर्दाखेरि हामीसँग निर्धक्क व्यवहार गरे हुन्छ भन्ने यही नै म सन्देश दिन चाहन्छु।